नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हेर्नुहोस्, अति नै सुन्दर ठाउँमा आएको छु अनि मैले यहाँ स्कुटी रोकेर एउटा छोटो ब्लग बनाएर हजुरहरूलाई देखाउनु मन लाग्यो है। अनि अहिले म कहाँ छु भन्दाखेरि यो बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो अगाडि गइरहेको बाटो। यदि हामी सिधा अगाडि गयौँ भने यो रोड भएर हामी सिधा माथि मिरिक पुग्न सक्छौँ, 10 नम्बर हुँदै फेरि हामी लेफ्ट लिएर ओह्रालो झऱ्यौँ भने फेरि दुधे पनि जान सक्छौँ, सिधा उकालो गयौँ भने मिरिक पनि जान सक्छौँ।
अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यति सुन्दर ठाउँमा आज म आएर यसरी भिडियो रेकर्ड गर्दाखेरि मलाई पनि खुसी लागिरहेछ। अनि हजुरहरूलाई पनि यो हेरेर पक्कै पनि राम्रो लाग्नुपर्ने। यो कहाँ हो भन्दाखेरि यो चाहिँ हाम्रो मन्जु चियाबारी हो है। मन्जु चियाबारीमा एउटा अति नै सुन्दर पार्क छ। जो यो तपाईँहरूले बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ सिधा उकालो गयो भने चाहिँ हाम्रो मन्जु टी गार्डन माथि जान्छ। अनि अहिले म यहाँ उभिरहेको छु, तपाईँले मलाई देखिराख्नु भएको छ। अनि यहाँनिर म यस्तो ठाउँमा उभिएको छु। अब यो पहिला धेरै प्रचलित सुन्दर ठाउँ है, तर अब अहिले अलिकति बर्खाले गर्दा पनि होला, केले गर्दा हो, अब अलिकति हराएर गइसकेको रहेछ है। र पनि म आज हजुरहरूलाई यो ठाउँ एकपल्ट देखाइराखेको छु। यो ठाउँ हो हाम्रो मिरिकको मन्जु चियाबारीमा भएको अति नै सुन्दर ठाउँ, जसलाई चाहिँ मन्जु पार्क भनेर भनिन्छ। अनि यो मन्जु पार्कको इन्ट्रेन्स गेट अब सायद अब पहिला चाहिँ धेरै राम्रो थियो भनेर हामीले पहिलादेखि सुनेको मन्जु पार्क, तर अब अहिले चाहिँ अलिकति यो घाँसपातहरूले घेरिसकेको रहेछ। तर यहाँनिर यो हरियाली, यो नेचरहरू हेर्दाखेरि चाहिँ यो ठाउँ अति नै सुन्दर छ। तपाईँहरू पहिला आउनुभएको थिए कि थिएन यहाँ? म तल झरेर वरिपरिको दृश्यहरू देखाउँछु, कति टाढो कति ठुलो है, कहाँसम्म फैलिएको रहेछ, त्यो सबै चिजहरू देखाउँछु। तपाईँहरूले अन्तसम्म हेर्नुहोस् अनि राम्रो लाग्यो भने आफ्नो ठाउँ हो है, आफ्नो पहाडको हरियाली, यस्तो चिजहरूलाई चाहिँ हामीले सबैले अगाडि देखाउनुपर्छ। त्यसले गर्दा हजुरहरूले पनि यो भिडियोलाई सबैले सेयर गरिदिनु होला। अब म अगाडि बढ्दै बढ्दै जाँदाखेरि जति अगाडि बढ्यो त्यति सुन्दर ठाउँहरू देखेँ मैले यहाँनिर। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। या अब यदि यो घाँसहरू नभएको भए, यो मेन्टेन भए कति राम्रो देख्थ्यो। अनि यो रुखहरू हेर्नुहोस् त, कस्तो राम्रो भ्यू देखेको छ। अब यो सबै चिजहरू चाहिँ अब अहिले धेरै हराएर गइसकेको रहेछ यहाँनिर। अनि यहाँ अगाडि बढ्दै जाँदाखेरि मैले यहाँ मन्दिरहरू पनि देखेँ। अब यो मन्दिर अहिले पनि सायद हाम्रो जो पनि स्थानीय दाजुहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले त सायद अहिले पनि पूजा गर्नुहुन्छ होला। अनि यहाँ हेर्नुहोस् त, यति सुन्दर हाम्रो गणेशजीको एउटा मूर्ति बनाएर राखेको रहेछ। यो अब अगाडिपट्टिबाट म तपाईँहरूलाई देखाउँछु है। यस्तो मजाले चाहिँ अब पहिला यस्तो चिजहरू चाहिँ यहाँ राखिएको थिएछ। तर अब यो हाम्रो गणेशजीको मूर्तिलाई राम्रोसँगले हेर्नुहोस् तपाईँहरूले है। तल जो बेस छ त्यो बेसलाई अलिकति मजाले कलरहरू गरेर मजाले मेन्टेन गर्यो भने कति राम्रो देख्छ हेर्नुहोस् न। यति सुन्दर तरिकाले चाहिँ बनाएको रहेछ यो मन्दिर। अनि यो हाम्रो गणेशजीको मूर्ति यति सफा सेतो मजाको देखिरहेछ। तर अब मन्दिर मात्र यहाँ पूजा गरिन्छ जस्तो लाग्यो मलाई चाहिँ। म त्यो मन्दिरमा पनि तपाईँहरूलाई गएर देखाउँछु है। अब एउटा आस्था विश्वास भन्ने कुरा हामी सबैको मनमा छ, चाहे हामी जुनै पनि धर्ममा बसौँ, तर हाम्रो एउटा विश्वास मनमा त्यही एउटा अटल विश्वास हुन्छ कि घरमा सुख शान्ति होस् है, फलिफाप होस्, त्यही हाम्रो एउटा उद्देश्य हो। अनि यो भित्र म तपाईँहरूलाई देखाइरहेको छु हेर्नुहोस्, यो मन्दिर चाहिँ रहेछ हाम्रो। अब यो मन्दिरमा भित्र राखिएको हाम्रो जो मूर्तिहरू छ है, त्यो देख्दाखेरि चाहिँ यो चाहिँ हाम्रो शिवजीको मन्दिर जस्तो लाग्यो मलाई। अनि यहाँबाट म फेरि अगाडि जाँदैछु। सायद यो पहिला 2000 साल या 2010 सम्म चाहिँ अति राम्रो थियो होला जस्तो लाग्यो मलाई यो, किनभने यो हेर्नुहोस् त यति मजाले यहाँनिर बाटोहरू बनाएको थिएछ। अब यो बाटोलाई अहिले पनि मजाले साफसफाइ गरेर कलरहरू गऱ्यो भने अति नै राम्रो हुन्छ। अनि यो हाम्रो मन्जु चियाबारीमा एउटा राम्रो टुरिस्ट प्लेस पनि हुन्छ जस्तो लाग्यो मलाई। यो परनिर पनि हेर्नुहोस् त, यस्ता हावाघरहरू मजा मजाको बनाइदिएको रहेछ। अनि यो जाने बाटो अहिले घाँसहरूले पुरिसकेको रहेछ। तर यो चिजलाई अहिले पनि समय छ, गऱ्यो भने हुन्छ। अनि यो माथि जब सिँढी चढेर जान्छ, यो माथि हेर्नुहोस् न कति मजाको एउटा सानो ब्रिज बनाइदिएको रहेछ। अब यो ब्रिजबाट दाहिने बायाँ यति मजाले हरियो हरियो घाँसपातहरू देखिरहेछ भने बिचमा हेर्नुहोस् मजाले सानो एउटा खोला बगिरहेछ है। अब यस्तै चिजहरू हेर्न आउँछ।
धेरै टाढोबाट पर्यटकहरू जो पनि टुरिस्टहरू आउनुहुन्छ, उहाँहरू यस्तै चिजहरूसँग एउटा लोभिन्छ क्या हाम्रो पहाडसँग। तर यो चिजलाई हामीले सबैले जोगाउनुपर्छ। अब तपाईँहरूले पनि हेर्नुहोस् है, मन्जु चियाबारीबाट जो पनि हुनुहुन्छ तपाईँहरूलाई यस विषयमा त थाहा होला, अब पहिला कस्तो थियो, अब अहिले तपाईँहरूलाई मैले देखाइहालेँ यस्तो छ है, पहिला कस्तो थियो त्यो पनि तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। अनि आफ्नो ठाउँ हो, सबैजनाले सेयर गर्नुहोस् ताकि यस्तो सुन्दर ठाउँहरू हाम्रो पहाडमा मात्र नभएर देश विदेशमा पनि हेर्न सकोस्। यस्तो मजाको बाटोहरू बनाइदिएको छ, हेर्नुहोस् न लु, कति राम्रो देखेको छ हेर्नुहोस्। यहाँ दुईवटा ब्रिज बनाइदिएको रहेछ, एउटा जो म अघि हिँडेर आएको अनि अहिले जो तपाईँहरूलाई देखाएँ अलग अलग ब्रिज हो। अनि यहाँबाट फेरि उकालो जाँदाखेरि हेर्नुहोस् न कति मजाको माथि एउटा हावाघर बनाइदिएको रहेछ। अब यहाँनिर हेर्नुहोस् टुरिस्टहरू आयो भने अब कस्तो उहाँहरू पनि खुसी भएर जान्छ होला, यति मजाको बस्ने जग्गाहरू छ। यो एरियामा चाहिँ अहिले पनि अलिकति मेन्टेन गरेको जस्तो लाग्यो मलाई है, जहाँबाट इन्ट्रेन्स भए त्यो एरियामा अलिकति मेन्टेन नभए पनि यो एरियामा चाहिँ मेन्टेन भएको जस्तो लाग्यो मलाई, किनभने बाटोहरू एकदमै सफा बनाएको छ। यो उहाँहरू जो पनि त्यहाँ स्थानीय दाजुहरू दिदीहरू हुनुहुन्छ उहाँहरूले राम्रो इनिसिएटिभ लिएर गरेको जस्तो लाग्यो मलाई चाहिँ। अब जति यो पहाडको हरियालीहरू ठाउँहरू हामीले संरक्षण गर्छौँ त्यति नै आउँदो भावी पिँढीहरूको लागि चाहिँ सबै हाम्रो पहाडको सबै ठाउँहरू चाहिँ काम लाग्दै जान्छ। अब यो मजाले यसरी फाँडेको ठाउँमा हेर्नुहोस् कति मजा मजाको घाँसले बनाएको है, अब आर्टिफिसियल एलिफेन्टहरू भयो, अब धेरै चिजहरू राखिएको रहेछ यहाँनिर। तपाईँहरूलाई मैले जुम गरेर पनि देखाइदिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त कति राम्रो देखेको छ यो जो हात्तीको एउटा घाँसले बनाएको आर्टिफिसियल त्यहाँ स्ट्याचुहरू राखिएको छ होइन। अब यो सबै चिजहरूलाई समेटेर हेर्दाखेरि यो ठाउँ धेरै सुन्दर ठाउँ हो। अनि यो साइडमा एउटा मजाको घर पनि बनाएको छ। अनि यहाँ हेर्नुहोस् न अर्को फेरि कति राम्रो स्ट्याचु बनाइदिएको रहेछ मङ्कीको। सायद यो हुनसक्छ पहिला भन्दा पनि धेरै भएको छैन जस्तो लाग्यो मलाई यो ठाउँ ओझल हुँदै गएको। अनि एउटा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण ठाउँमा आएँ फेरि म यहाँ। यो जो गेट देखिराख्नु भएको छ यो गेटभित्र चाहिँ हाम्रो पहाडको अब एउटा नेता भनौँ पहिला है, हामी सबैले अब आपा भनेर सम्बोधन गर्ने गर्छौँ। अनि यो हाम्रो जो एउटा चौर देखिराख्नु भएको छ, यो चौरको ठिक अगाडिपट्टि चाहिँ हाम्रो सुभाष घिसिङको चाहिँ उहाँको एउटा स्मरणमा राखिएको एउटा मजाको वार मेमोरियल छ त्यहाँनिर हो। तपाईँहरूलाई देखाउँछु अहिले, हेर्दै जानुहोस्। अनि यो सबै चिजहरू तपाईँहरूले देख्दै होला त्यहाँनिर है, कति मजाले हेर्नुहोस्, कति मजाले चाहिँ डेकोरेट गरेको छ यो ठाउँलाई। हेर्नुहोस् आर्टिफिसियल चराहरू राखिएको छ दुवैपट्टि यसरी, कस्तो राम्रो देखेको छ। ब्याकग्राउन्ड हेर्नुहोस्, यति हरियाली ठाउँमा हामी छौँ। अब यो चिजलाई चाहिँ हामीले किन चाहिँ भ्यालु दिँदैनौँ? यो चिजलाई हामीले सबैले भ्यालु दियो भने कति राम्रो हुन्छ होला। हेर्नुहोस् त, टाढो टाढोबाट टुरिस्टहरू, अघि पनि भने मैले है, यस्तै चिजहरू हेर्न आउँछ। हरियाली, घाँसपातहरू भयो, अनि आफ्नो पहाडको बनावटहरू भयो, मौसम। ल हेर्नुहोस्, अब यहाँनिर म आएको छु, तपाईँहरूलाई मैले देखाइराखेको छु। यो हो हाम्रो सुभाष घिसिङ, जो चाहिँ 80को दशकमा धेरै सक्रिय एउटा आफ्नो जातिको लागि, एउटा माटोको लागि, एउटा आफ्नो पहाडले उन्नति गरोस् भन्ने हेतुले उहाँले धेरै मुहिम चलाएको थियो गोर्खाल्यान्डको है, जो चाहिँ अहिले अब यो संसारमा हुनुहुन्न, उहाँ बितेर जानुभयो। उहाँको स्मृतिमा, उहाँको मिठो सम्झनामा यहाँ एउटा उहाँको नाममा केही लेखिएर है, उहाँको फोटो पनि टालिएको छ। अनि उहाँको यो स्मृतिमा चाहिँ एउटा शालिग बनाएर, वार मेमोरियल बनाएर चाहिँ यहाँ राखिएको रहेछ। अनि यो मलाई यहाँ छ भनेर थाहा पनि थिएन। मैले यसरी ऱ्यान्डम मन्जु पार्कको ब्लग बनाउँदै आउँदा यहाँ अचानक देखेँ, म पनि अचम्म लाग्यो, तर खुसी पनि लाग्यो है। उहाँको स्ट्याचुमा आइपुगेँ म आज। अब यसलाई आफ्नो आफ्नो नजरले हेर्छन्, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, तर पनि अब जाति माटोको लागि लड्ने एउटा कुशल व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने आफ्नो पहाडले उन्नति गरोस् भन्ने हेतुले नै उहाँले पहाडमा एउटा नेताको रूपमा जन्म लिनुभएको थियो है। उहाँ बितेर जानुभयो र पनि उहाँले बनाएको हरेक ठाउँहरू अहिले पनि सक्रिय छ है। उदाहरणको तौरमा हामीले हेर्न सक्छौँ, हाम्रो रोहिणी रोड भयो, यस्ता धेरै ठाउँहरू छन्।
जो मैले तपाईँहरूलाई अगाडिको ब्लगमा मेरो हिन्दी च्यानल मुकेश राई ब्लग त्यसमा पनि मैले अपलोड गरेको छु एउटा ब्रिज है। अनि मैले पुरानो च्यानलमा पनि अपलोड गरेको छु इन्द्रेणी ब्रिज, त्यो पनि हाम्रो सुभाष घिसिङको पालामा बनाइएको एउटा सुन्दर ब्रिज हो। अब यो सबै चिजहरू हामीले यसरी निहाल्दै गयौँ भने धेरै कुराहरू देख्छौँ। उहाँको बारेमा हजुरहरूले कस्तो राय दिनुहुन्छ त्यो त मलाई थाहा छैन, र पनि तपाईँहरूको पोजिटिभ कमेन्टहरू आउँछ भनेर आश गरेको छु है। यो सबै हरियाली गार्डनहरू हेर्नुहोस् यो, तर अब अहिले बर्खाले गर्दा यति मजाले यस्तो मजाको ठाउँमा पनि यसरी घाँसहरू पलाएर है कतिवटा ठाउँहरू पुरिसकेको रहेछ। चिल्ड्रेन पार्कहरू रहेछ त्यहाँनिर, हावाघरहरू भयो, हाम्रो सुभाष घिसिङ आप्पाको शालिग पनि भइगयो। अनि त्यहाँ वरिपरिको दृश्यहरूमा सबै मैले हेर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ यदि एकपल्ट फेरि मेन्टेन गर्यो भने चाहिँ अति नै राम्रो भएर जान्छ। किनभने यो ठाउँमा आउनुको लागि जब हामी मिरिकबाट ओह्रालो आउँछौँ, जब तल 10 नम्बर आइपुग्छौँ, 10 नम्बरबाट ओह्रालो झरेपछि मन्जु चियाबारीको बाटो झर्छौँ। एकदमै राम्रो छ बाटो पनि, कुनै अप्ठ्यारो त्यस्तो घालडाङ गुल्डुङ हुन्छ नि त्यस्तो कहीँ पनि छैन, राम्रो छ। त्यसले गर्दा टुरिस्टहरू मजाले आउनु सक्छ यहाँ। यस्तो मजाले हेर्नुहोस् त, साइडमा यस्तो मजाले सिनेरीहरू लगाइएको रहेछ, बाटो यति राम्रो छ। अब यहाँ यो हावाघरमा हेर्नुहोस्, अब यहाँ टुरिस्टहरू आएर बस्यो भने कति राम्रो देख्छ होला। यहाँ स्ट्याचुहरू बनाइएको छ जो है, हेर्नुहोस् त कति राम्रो राम्रो ठाउँहरू छ हाम्रो पहाडमा। तर यो कतिवटा ठाउँहरू अहिले मैले अब भिडियो बनाउँदै जाँदाखेरि खोज्दै जान्छु, कतिवटा ठाउँहरू हराइसकेको छ। तर यस्तो चिजहरू म चाहिँ नहराओस् भन्छु। यो तपाईँहरूलाई देखाएको मन्जु पार्कको पार्किङ एरिया हेर्नुहोस्, यति ठुलो छ पार्किङ एरिया पनि। अब यो सबै चिजहरूलाई समेटेर हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा राम्रो टुरिस्ट पोइन्ट बन्न सक्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ है। अनि यो ब्लग अब मैले डिटेलमा देखाइदिएको छु मन्जु पार्कको दृश्यहरू, तपाईँहरूलाई कस्तो लाग्छ है सबैजनाले कमेन्ट गरेर भन्नुहोला। किनभने आफ्नो आफ्नो हेर्ने नजरिया हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, सबैको फरक हुन्छ। र पनि मैले यो हरियाली दृश्यहरू देखाउँदाखेरि मलाई लागेको चिज मैले हजुरहरूलाई भने, तपाईँहरूले पनि भन्नुहोला। किनभने यो हेर्नुहोस् त कति राम्रो देखेको छ। अब यो ठाउँमा पर्यटकहरू आएर भिडभाड भयो भने अझै राम्रो भएर जान्छ यो ठाउँ। अब त्यही माथि अब यो बाटो आउँदाखेरि टी गार्डनको दृश्यहरू यति राम्रो देख्छ, मन्जु टी गार्डनको। मिरिक एउटा टुरिस्ट पोइन्ट भइगयो है, टाढो पनि छैन, नजिक नजिक पर्छ। त्यसले गर्दा यो ठाउँले अझै उन्नति गरेर जान सक्छ यदि हामीले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गऱ्यौँ भने। ल हुन्छ, धन्यवाद सबैमा।